अहिले मसँग हुनुहुन्छ म्ले क्यु चलचित्रको नायिका, जसलाई हामीले अबको केही दिनमा चलचित्र हलमा देख्दैछौँ। त्यसकारण पनि आज हामी सोही चलचित्रको नायिकासँग कुराकानी गर्न गइरहेका छौँ र मसँग हुनुहुन्छ कृस्टिन गुरुङ्ग। उहाँलाई हाम्रो साझा टिभीको हाम्रो प्रोग्राममा स्वागत छ।
हजुर, धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर, एकदमै।
तपाईँको अब हामी चलचित्रकै बारेमा कुराकानी गरौँ। कस्तो रह्यो चलचित्रको सुटिङ अवधिभर तपाईँको दिनहरू कसरी बितेको थियो?
सुटिङ अवधिभर भन्नाले अब म चाहिँ यहाँ किर्तिपुर 1 यो जुन तराई क्षेत्रबाट एउटा पहाडी क्षेत्रमा गएर हामीले सुटिङ गरियो।
हजुर हजुर
सुटिङ युनिटमा कसैलाई पनि चिनेको थिएन, सबै अपरिचित हुनुहुन्थ्यो उहाँहरू। अपरिचित भए पनि सबैजना एकदम मिल्ने भयो। सम्पूर्णले मलाई साथ सपोर्ट दिनुभयो। मेरो डेब्यू चलचित्र भएको कारणले गर्दाखेरि उहाँहरूले यसरी गर्नुपर्छ, यो कामलाई यसरी गर्ने हो भनेर उहाँले मलाई धेरै नै सपोर्ट गर्नुभयो।
हजुर।
यो टिम चाहिँ एकदमै राम्रो छ, एकदमै रमाइलो भयो।
जस्तो तपाईँले भन्नुभयो म डेब्यू चलचित्र भन्नुभयो है, एउटा डेब्यू चलचित्रमै तपाईँले माओत्से गुरुङ जो नेपाली चलचित्रको एउटा भनौँ न नाम चलिसकेको कलाकार हुनुहुन्छ, उहाँसँग तपाईँले प्रतिस्पर्धा भनौँ न एउटा आफ्नो जुन एउटा टाइमहरू सपोर्ट गर्नु पऱ्यो, उहाँबाट तपाईँले साट्नुभयो, रमाइलो गर्नुभयो होइन, भनौँ न एउटा रमाइलो मोमेन्टहरू त्यहाँ पनि भयो होला।
हजुर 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 हजुर।
र डेब्यू भनिसकेपछि तपाईँ कसरी त्यहाँसम्म पुग्नुभयो, कसको लिङ्कबाट पुग्नुभयो? किनभने एउटा गाह्रो हुन्छ नि त नेपाली चलचित्रमा पुग्नको लागि पनि एउटा गाह्रो छ र गुरुङ चलचित्र जुन तपाईँले खेल्नुभएको छ र यो चलचित्रमा कसरी पुग्नुभयो, थोरै सुनाइदिनुहोस् न यसको बारेमा।
यो कुरा चाहिँ एकदमै लामो नै छ भनौँ होइन।
हजुर
वास्तवमा चाहिँ म हाम्रो यो गाउँघरमा गुरुङ प्रोग्रामहरू भइरहेको थियो।
हजुर
गुरुङ प्रोग्राममा यसरी हामी हिँड्ने क्रममा, प्रोग्रामहरूमा जाने क्रममा खैरेनी देवदाहमा हुनुहुन्छ विश्व गुरुङ, उहाँ दाईबाट, उहाँको थ्रोबाट, मेन चाहिँ उहाँको थ्रोबाट म गएको हो।
हजुर हजुर हजुर
उहाँले मेरो प्रोग्रामहरूमा गएको पर्फर्मेन्सहरू अथवा मैले गरेको भाषणहरू, मैले गुरुङ भाषाहरूमा के अरे संवादहरू दिने गर्थेँ।
हजुर हजुर
त्यहीबाट प्रभावित भएर नै होला सायद उहाँले जसु गुरुङ, उहाँ जुन अहिले हाम्रो म्ले क्यु चलचित्रको डाइरेक्टर हुनुहुन्छ,
हजुर हजुर
उहाँले चाहिँ विश्व दाईसँग यो यतातिरको कोही गुरुङ भाषा जान्ने अथवा यस्तो कोही खोजिदिनु भन्नुभयो।
हजुर हजुर
र उहाँले विश्व दाईले चाहिँ उहाँको नजरमा म परेँ भनौँ, अनि उहाँ हजुर भाग्यले पऱ्यो सायद, अब यस्तै के भयो, अनि म परेँ।
हजुर। भाग्यले तपाईँ पर्नुभयो।
अनि म फेसबुक मार्फत उहाँले मलाई, जसु दिदीले चाहिँ मलाई अडिसन लिनुभयो, एउटा टपिक दिनुभयो, अनि टपिक अनुसारको अभिनय गरेर मैले त्यो टपिकमा डुबेर अभिनय गर्नुपर्छ भन्नुभयो।
हजुर हजुर
अनि मैले त्यो टपिकमा अभिनय गरेर उहाँलाई पठाएँ र मेरो त्यो अभिनयबाट प्रभावित हुनुभयो उहाँहरू। र अरू एक्स्ट्रा अरू पनि थिए भन्ने सुन्नमा आएको थियो, तर उहाँहरूमध्येमा म पर्न सफल भयो।
हजुर। भनेपछि मेन भने चाहिँ तपाईँले त्यो जुन पठाउनु भयो त्योबाटै प्रभावित हुनुभयो र तपाईँले रोज्नुभयो।
हजुर हजुर हजुर
र भनौँ न अब त्यो चलचित्रभर तपाईँले कुनै न कुनै एउटा भूमिकामा त तपाईँ देखिँदै हुनुहुन्छ नायिकाको रूपमा।
हजुर।
हामी जान्न चाहन्छौँ कुन भूमिका छ तपाईँ त्यो चलचित्र म्ले क्युमा?
त्यो चाहिँ यस्तो छ, म यो चलचित्रमा चाहिँ मेरो मुख्य भूमिका चाहिँ छैन।
हजुर
म चाहिँ नवनायिकाको रूपमा यो चलचित्रमा आफूले मैले यो भूमिका निर्वाह गरिरहेको छु। र यो चलचित्र कस्तो बनेको छ, कसरी कस्तो छ भन्ने कुरा चाहिँ चलचित्र हेरेर नै थाहा हुन्छ।
हजुर।
हजुर
अन्तिममा भनिदिनुहोस् हाम्रो चलचित्र कस्तो बनेको छ र तपाईँ चलचित्रमा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर
जुन अहिले तपाईँको यो इन्टरभ्यूहरू बसिरहनुभएका धेरै दर्शकहरूले हेरिरहनु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ? तपाईँ एउटा नवनायिका हुनुहुन्छ, किनभने तपाईँ एउटा गुरुङ परिवारबाट एउटा गुरुङ चलचित्र खेल्दै हुनुहुन्छ, किनभने धेरैजना हुनुहुन्छ जसको अगाडि बढ्न नसकेको अवस्था पनि छ, जो आफूसँग कला छ तर हराइरहनु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ र फिल्मको अन्तिममा हाम्रो दर्शकहरूलाई के भन्नुहुन्छ?
हजुर हजुर। यो चलचित्र चाहिँ विशेष गरी हाम्रो गुरुङहरूको संस्कार संस्कृतिभित्र आधारित रहेर बनेको छ।
हजुर
सम्पूर्णले यो चलचित्र हेर्नै पर्ने आवश्यक देखिन्छ। र म यो क्षेत्रमा मेन यो क्षेत्रमा आउनुको कारण चाहिँ आदरणीय दाई विश्व गुरुङ हुनुहुन्छ, उहाँको मार्फत म यो चलचित्रमा पाइला चाल्ने अवसर पायो र विशेष धन्यवाद उहाँलाई पनि जान्छ। र आदरणीय दिदी जसु गुरुङ, उहाँ पनि मेरो यो यहाँसम्म ल्याउनुको उहाँको पनि एकदमै ठुलो महत्त्व भूमिका रहेको छ। उहाँलाई पनि हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आफूभित्र रहेको कलालाई नलुकाउनुहोस्, आफ्नो कला बाहिर प्रस्फुटन गर्नुहोस् भन्न चाहन्छु सम्पूर्णलाई। यो छ, धन्यवाद।
गुरुङ भाषामा निर्माण भएको चलचित्र म्ले क्यु बिर्साउने पानी तपाईहरूको आफ्नै हलमा लाग्दैछ। नेपाली गुरुङ समुदायको संस्कृतिलाई झल्काउने प्रयास चलचित्रले गरेको छ। नेपाली यथार्थ समाजको यथार्थ कुरालाई फिल्ममा समेटेको छ। त्यसकारण पनि हामी सबैले साथ दिन जरुरी रहेको छ। आजको लागि यति नै। क्यामेरा पर्सन प्रकाश न्यौपानेको साथमा म प्रस्तोता प्रकाश भण्डारी पनि छुट्टिन्छु र तपाईँको ठाउँमा पनि यस्तै कला छ, तपाईँको ठाउँमा पनि यस्तै विभिन्न प्रस्तुति छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हामी तपाईँकै ठाउँमा आउनेछौँ। अहिलेलाई यति नै। हेर्दै गर्नुहोला साझा TV, like, share, comment, subscribe गर्दै गर्नुहोला।
यस्तै समाचार र मनोरञ्जनात्मक सङ्गालोको भिडियो हेर्नको लागि साझा टिभी सब्सक्राइब गर्नुहोला र साइडको घन्टीमा पनि थिच्नुहोला, ताकि हामी फेरि भिडियो लिएर आउँदा यहाँलाई नोटिफिकेसन आउनेछ।